नमस्ते, मेरो नाम हसना श्रेष्ठ, मेरो घर सानेपा हाइट ललितपुरमा पर्छ। मैले कौसी खेती गर्न थालेको 6-7 वर्ष भइसक्यो। मैले विभिन्न थरीको तरकारी, अर्ग्यानिक तरकारी उत्पादन गर्दै आइरहेकी छु र अहिले चाहिँ हाल मेरो कौसीमा 4, 5, 6, 7 थरीको तरकारी उत्पादन भइरहेछ। अहिले चाहिँ यो चाहिँ भ्यान्टा भयो। यो भ्यान्टा फल्न थालेको जेठ महिनादेखि हो। पछि एक पहिलो लटमा राम्रोसँग फलेर पनि टिपेर खाइसके। पछि फेरि यही बोटलाई मल राखेर, अर्ग्यानिक मल, कुखुराको मल छ आफ्नै घरमा, म रासायनिक मल कुनै पनि युज गर्दिनँ, औषधि पनि युज गर्दिनँ। त्यसैले म किना अलिअलि राखिदिन्छु यसमा कुखुराको मल, अनि घरबाट निस्किएको कम्पोस्ट मल पनि युज गर्छु। बाहिर फाल्न पनि परेन, फाइदै फाइदा छ। ताजा तरकारी पनि हामीले खान पायौँ। यो भ्यान्टाहरू अहिले एकदम राम्रोसँग फलिरहेछ, हेर्नुहोस्। यसमा यही भ्यान्टाको यो भित्रभित्र चाहिँ मैले फेरि यसमा साग सारिदिएको छु। यो साग अब यो भान्टा फलिसकेर खाइसक्छ, यो साग पछि ठुलो हुँदै आउँछ। त्यसैले एउटै ठाउँमा एउटै गमलामा धेरै दुई थरीको तरकारी पनि हामीले रोपेर खान सक्छौँ। अब यता।